एकदम उहाँ आँखै रसायो क्या यहाँ हेर्दा तपाईँको भिडियोहरू तपाईँहरू मार्फतै जान्छ नि त।
भिड आज छ।
5 वर्षदेखि माथिको मात्रै हो, भर्खरै यो सुरु हुँदैछ, आजदेखि नै सुरु भएको भनौँ न होइन, त्यसरी।
हजुर हजुर, सुरु हुँदैछ आजदेखि। ओहो। हेलो नमस्कार दर्शक महानुभावहरू, यहाँनिर चाहिँ धेरै घुम्न आउने पर्यटकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। भिड आज शुक्रबार, भोलि शनिबार, भोलि पनि निकै नै भिड रहन्छ र आज पनि निकै नै भिड छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी विभिन्न ठाउँबाट संस्कृति पार्क घुम्नको लागि उहाँहरू आइरहनु भएको छ। पक्कै पनि एउटा यो पर्यटक स्थल, पर्यटकको ठाउँ बनेको छ, जुन चाहिँ यहाँनिर विभिन्न ठाउँबाट घुम्न आउनुहुन्छ। जुन मेरो घरको साम्पाङजी आइसके पछाडिको चाहिँ परिवर्तन हो, तपाईँहरू देख्न सक्नुहुन्छ। र आज चाहिँ म तपाईँहरूलाई रक गार्डनतर्फ भिजिट गर्न लान्छु। भिडियो हो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म रक गार्डन यस गार्डन पुल हुँदै सेन्स चौतारी रोज गार्डनमा आउँछु र पक्कै पनि तपाईँहरूले भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। यसै गरेर यहाँनिर फोटोहरू यसरी खिचाइरहनु भएको छ विभिन्न ठाउँबाट आएर उहाँहरू। ल, र यो हाम्रो टिकट काउन्टर जुन चाहिँ होप धरानबाट उहाँहरूले संस्थाबाट डोनरले यहाँनिर दिएर सहयोगबाट बनाउनु भएको यो टिकट काउन्टर घर हाम्रो दाजु हुनुहुँदो रहेछ। दाजु नमस्कार।
ए नमस्कार नमस्कार,
सानो ठाउँबाट नयाँ टिकट काउन्टर घर नबनेपछि पहिलोचोटि आएको दाजु म।
हजुर
ल यहाँ उताबाट जानु पर्यो म। र यसै गरेर यहाँनिर आइसक्रिम पसल पनि छ र यसरी गरेर प्रवेश गरिसकेँ म। र दाजु नमस्कार।
नमस्ते नमस्ते।
ओहो, यस्तो बनेको छ नि, ओहो यस्तो बनेको छ, चिटिक्क परेको।
हजुर एकजना यताबाट आउनुहोस् त, त्यहाँबाट सुन्दैन, यता आउनुहोस् त तपाईँहरू।
ल
एकजनाको 35 रुपियाँ हो। कतिजना हुनुहुन्छ हजुरहरू?
4।
चारजनाको 140। 1 2 3 4।
यहाँनिर हाम्रो दाजु टिकट काट्दै हुनुहुन्छ। आज चाहिँ निकै भिड छ। ल
मलाई दिँदा खुजुरा दिनुहोस् ल, खुजुरा दिएर सहयोग गर्नुहोस्।
140।
ल हाम्रो आमाहरू दाजुहरू
सानो बच्चाको त लाग्दैन नि।
5 वर्षदेखि माथिको मात्रै हो।
आउनुभएको छ। ल यसरी यहाँ टिकट काट्नका लागि भिड छ, घुइँचो छ र यतापट्टिबाट पनि आउँदै हुनुहुन्छ।
140।
र यहाँनिर सानो नानीहरू
यो टिकट चाहिँ नि तपाईँहरूले यो टिकट नघुमिन्जेलसम्म नफ्याँक्नुहोस् ल, एकैजनाले बोक्नुहोस्, सेभ गरेर बोक्नुहोस्, नफिजाउनुहोस् न टिकट त्यसरी ल।
हजुर, चारवटा होइन, दुईवटा मात्रै।
पक्रिनुहोस् ल, दुईवटा मात्रै छ, गर्नुहोस् त।
हजुर,
8वटा छ टिकट चाहिँ, तर चार चारवटा, चार चारवटा ल। यता सुन्नुहोस् त, यताबाट हो कि तपाईँ
कताबाट जाने हो?
यताबाट गएर
यता सुन्नुहोस् पहिला मेरो कुरा। तपाईँले नि यो टिकट एकैजनाले बोक्नुहोस्, नघुमिन्जेलसम्म नफ्याँक्नुहोस्
यस दाइले
ल,
होइन। अनि यता सुन्नुहोस्, त्यो पुल पारी नि पानी फाउन्टेन छ नि, एसटिबी रोज गार्डन पनि यही टिकटले घुम्न पाउनुहुन्छ।
हजुर
अनि उताबाट एक्जिट छ होइन, निस्किने ठाउँ छ, त्यहाँदेखि उता आरा धरान छ, आरा धरानमा तपाईँहरूको फुल फाल्टै त्यहाँदेखि यस्तो काउन्टर छ, 15 रुपियाँ गोटा लिन्छ ल।
हजुर हजुर हजुर, हस्।
हुन्छ।
हस् धन्यवाद।
ल ल तपाईँहरू कहाँदेखि आउनुभएको आमा?
यहाँ चाहिँ 35 रुपियाँ गोटा हो। छवटा 210।
हजुर, इन्डियादेखि आउनुभएको। ल ल हुन्छ, घुमेर ल। ए दार्जिलिङबाट आउनुभएको। ल आएर भेटौँला परतिर ल। हजुर घुम्दै गर्नु ल। यसै गरेर यहाँनिर सानसानो भाइहरू बहिनीहरू पनि आउनु भएको छ। भनेपछि दाजु अहिले टिकटमा बिजी हुनुहुन्छ होइन?
10 छ फाल्टो छैन, 10 रुपियाँ छैन कसैसँग। हजुर यो टिकट नि तपाईँको एकैजनाले बोक्नुहोस् ल, नघुमिन्जेलसम्म नफ्याँक्नुहोस्, नफिजाउनुहोस् होइन, हराउँछ, नफिजाउनुहोस् भनेको झन् फिजाउनुहुन्छ अब।
ल भनेपछि दाजु यहाँबाट छिरेपछि
किनभने नि अस्ति यो दोहोरो टिकट भयो क्या, म चाहिँ उतापट्टि अब डस्टबिन नहाल्नुहोस् भन्छु अहिले चाहिँ त, किनभने उहाँहरू अब यहाँ त घुमेर फेरि चित्त बुझेर उताबाट पनि जताबाट पनि टिकट काटे पनि उहाँहरूले अस्ति दोहोरो टिकट काटेको छ क्या कति भिजिटरहरूले।
ए हजुर, ए हजुर हजुर हजुर,
म चाहिँ टिकट नफाल्नुहोस् भन्छु क्या, पहिला घुमिसकेर अनि मात्रै फ्याल्नुहोस् भन्छु।
के हाम्रो यो झोला राख्न पाइन्छ?
मजाले यहाँ राख्नुहोस् त भित्र, मजाले राख्नु पाइन्छ।
मजाले मजाले पाउँछ ल।
यत्रो भारी बोकेर कता घुम्नु?
ओहो अनि ओहो
हजुर हजुर, भारी बोकेर नघुम्नुहोस् है, मजाले
मजाले घुम्नुहोस् होइन।
यसलाई लाग्छ होइन टिकट?
घुम्नुहोस्। 5 वर्षभन्दा माथिको लाग्यो।
ल
तिनजना जाउँ ल, तिनजनाको
3जना हो, किन तपाईँ जानुहुन्न?
10 चोटि गइसकेको, के गरी गरी जानु भने
ए यो त आफ्नो यो त 20 चोटि पनि जानुपर्छ नि, 100 चोटि। 105 दिनुहोस् मलाई।
105।
हजुर 3जना।
पहिला यसरी भन्दा त
म त भनेको भनेको गर्छु, अब के गर्नु अब, किनभने अब पहिलोचोटि आउनुभएको हुन्छ, सबैलाई भन्नुपर्छ। दोस्रोचोटि मलाई अब होइन कति त धेरैचोटि आउनु चाहिँ चिन्छु, पहिलोचोटि आउनेहरूलाई चाहिँ भनिराख्नुपर्छ कि अब।
हजुर ओहो
हजुर किनभने अब बिचरा उहाँहरूलाई थाहा हुँदैन होइन।
हजुर हजुर
अनि टिकट अस्ति म बिचरा दुईचोटि काट्यो क्या, अनि अब टिकट फ्यालिहाल्दो रहेछन्। म चाहिँ अब त्यही उतापट्टिको बहिनीहरूलाई पनि टिकट चाहिँ नफ्यालिदिइहाल्नु भन्छु, किनभने उहाँहरू फेरि खाजा खाएर आएर फेरि घुम्नु हुँदो रहेछ क्या।
यो चाहिँ अब यस्तो छ नि त, अब यो दिनभरिको लागि हो टिकट, एकचोटि काटेपछि हामीले फेरि नकाटौँ भन्ने चाहिँ हाम्रो चाहिँ अब उयो हो होइन।
ए हजुर हजुर हजुर।
अब कतिले बसिन्जेलसम्म
त्यो त यहाँ बसिन्जेलसम्म फेरि के अरे घुमेर खाजा खाएर फेरि यहीँ आउँछु भन्यो भने मिल्यो होइन दाजु?
हजुर हजुर, फेरि घुमेर भन्दा पनि खाजा नखाए पनि कति त फेरि घुम्नु जाउँ न भन्ने रहेछ क्या, कति फेरि फोटो खिच्नु बिर्सेको हुन्छ कतिले होइन, अब त्यस्तो हुँदो रहेछ।
ए हजुर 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 हजुर।
अनि त्यो भएर अनि टिकट चाहिँ फालिहाल्दो रहेछ नि, त्यो भएपछि चाहिँ मैले चाहिँ टिकट चाहिँ नफाल्नुहोस् है भन्नुको कारण चाहिँ यो हो। अनि उहाँ पनि चेकिङ हुँदा पनि म चाहिँ सोध्छु क्या, तपाईँहरू घुमिसक्नु भएको हो भनेर सोध्छु म चाहिँ।
ए हजुर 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 ए हजुर हजुर।
अनि उता पनि सोधिदिनु होला भन्छु म होइन। अब घुमिसकेकोहरूको मात्रै डस्टबिनमा फ्याँक्नु लाउँछु म चाहिँ होइन।
ओहो हो। र दाजु अहिले होइन हामी नयाँ नयाँ टिकट काउन्टर घरमा छौँ, त्यस पुरानो भइसक्यो, एक महिना लगभग भइसक्यो होला होइन।
हजुर, एक महिना लगभग भइसक्यो यो।
यो चाहिँ हाम्रो दाता को हुनुहुन्छ?
हजुर, यो चाहिँ होप धरान इन कोरियाका हाम्रो साथी दाजुभाइहरू भएर चाहिँ उहाँले सबैजना मिलेर यो चाहिँ जस डोनेट गर्नुभएको छ यो धरान उपनगरपालिकालाई नै भनौँ न होइन।
हजुर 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 हजुर।
यसरी हाम्रो मेयरज्यूले नै अस्ति यो उद्घाटन गर्नुभएको होइन, यसरी दिनुभएको छ। अनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हामी यसरी बाहिर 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 सरी सरी घाम पानी घाम पानी भन्दै बाहिर बाहिर बसेको हुन्थ्यो।
धन्यवाद होइन। पहिला त्यहाँ त्यहाँ होइन।
अहिले चाहिँ मजाले कुर्सीमा है राम्रोसँगले अनि एउटा घाम पानीलाई चाहिँ छेकेर एउटा रुममै घरमै हामीले आराम गरे जस्तै गरेर बस्न पाइरहेछौँ।
हजुर। ओहो घाम पानी छेक्ने। ओहो
त्यसको लागि मुरी मुरी धन्यवाद छ हाम्रो सहयोगी हातहरूलाई।
धन्यवाद छ। हजुर हजुर। र दाजु अहिले पछिल्लो अवस्था टिकटको के छ, कति कति भिजिटरहरू आउनुहुन्छ, के छ दाजु?
हजुर
अहिले फेरि दुईवटा टिकट एउटै ठाउँमा बनेछ पारिवारिको, यो दुईवटा टिकट चाहिँ किन बनाउनु भएको त्यो पनि जानकारी दिनुहोस् दाजु।
हजुर, अनि अहिले हजुर यो चाहिँ किन बनाएको भने यो पहिला यहाँ पुल थिएन विशेष होइन, यो मेन कुरो पहिला पुल थिएन अनि यो उद्घाटन भएको थिएन होइन, उताको चलिरहेको थियो, यताको हाम्रो यो एसटिएस रक गार्डन चलेको थिएन, उता उता टिकेटिङ हुँदै थियो, यहाँ भएको थिएन। अनि अब उताको त भइसकेको थियो, उता चलिरहेको थियो, टिकट थियो। अनि जबसम्म यो अस्ति यो हाम्रो पनि उद्घाटन भयो नि, यो उद्घाटन भए पश्चात अब हामीले पनि यहाँ टिकेटिङ दिनुभएको थियो धरान उपनगरपालिकाको यो पनि होइन।
हजुर हजुर।
यसरी टिकेटिङ 20 रुपियाँ रुपिसमा गरेको थियौँ। अनि सुरुमा पुल थिएन, त्यो हाम्रो यो टिकेटिङ हुँदा बिचरा हाम्रो भिजिटरहरू यता घुम्यो अनि फेरि यता घुमेर यतै आएर चाहिँ त्यो खोलामा अब प्रवेश निषेध थियो होइन, त्यही भएर यतै घुमेर चाहिँ गएर अर्को यो यसमा एसडिबीमा छिर्नुपर्ने हुन्थ्यो होइन। तर अहिले भनेको चाहिँ हाम्रो अब तिनजना हाम्रो होइन ब्रिटिस लाउरेहरू दाजुभाइ होइन मामा बडाहरूले चाहिँ मिलेर चाहिँ अनि एउटा मितेरी पुल होइन चाहिँ उद्घाटन सरी बनाइदिनु भएको छ होइन, बनाइदिनु भएको छ।
बनाउनु भयो।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिले एउटै जस्तो भएको छ यो पुल ओहोरदोहोर।
हजुर हजुर।
अब चाहिँ उता अनि भिजिटरहरूलाई गाह्रो भएको थियो त्यति बेला, एकै ठाउँ काट्नुहोस् न टिकट, बरु हामीलाई ओहोरदोहोर नगर्नु नपरोस् भन्थ्यो। अब त्यो त उहाँहरूले भन्नुभएको सही थियो, तर पुल थिएन होइन, हामीले कसरी चाहिँ उयो गर्ने, एकै ठाउँ काट्ने अवस्था पनि थिएन। तर अहिले चाहिँ पुल भएको कारणले चाहिँ हामीले एकै ठाउँ छौँ यो दुईवटा टिकट, त्यो भएर चाहिँ यो उताको 15 यताको 20 गरेर हामी एकै ठाउँ, उता पनि यही टिकट छन्।
ए ए हो हो, यही टिकट छ।
तपाईँहरूले भिजिटरहरूले जसले पनि उता पनि काट्दा एउटै हो, यता पनि काट्दा एउटै हो।
हो हो।
त्यसरी चाहिँ हामीले यो अहिले दुईवटा टिकट चाहिँ यसरी राख्ने गरेका छौँ। उहाँहरू ओहोरदोहोर गरिराख्नु परेन टिकटको लागि, उता उतै एक्जिट हुन सक्नुहुन्छ, निस्किन सक्नुहुन्छ उहाँहरू होइन।
र भिजिटरहरू चाहिँ अहिले कतिको आउनु भएको छ पहिलाको तुलनामा, के छ दाजु?
पहिलाको तुलनामा हेर्दा त अब यो अस्ति अस्ति त अलिक उयो नै थियो होइन, तर अहिले चाहिँ अलिअलि आउनु थाल्नु भएको छ भिजिटरहरू। यो चिसो मौसमले पनि होला सायद होइन, न्यानो एउटा होइन मान्छेलाई हुन्छ नि घुम्ने उयो हुन्छ, त्यसै कारण पनि अहिले अलिअलि आउनु भएको छ।
हो घुम्ने होइन। हो हो।
तर आज विशेष गरी शनिबार र होलिडे हुन्छ छुट्टी भ्याकेसन, त्यति बेला चाहिँ थाम्नु नसक्नु, अस्ति शनिबारै अनि धेरै भएको थियो होइन।
त्यतिखेर चाहिँ थामी नसक्नुहुन्छ। हो हो हो।
अनि टिकटै अब त दुईजनै बस्नु परेको थियो त्यति बेला होइन, हामी अनि त्यही भएर गाह्रो थियो टिकट काट्नु।
हजुर हजुर।
अब अहिले चाहिँ जस आउनु हुँदैछ अहिले पनि अलिअलि, अरू दिन पनि जस अब यो बिक्री भइसकेको छ। अब यो दुईवटा भनौँ न, यो एउटा टिकट यो एउटा दुईवटाको बिक्री भइसकेको छ, यो रनिङमा छ अहिले यतिखेरसम्ममा, यतिसम्म यति पनि भएको हो नि यो बेला भनेको, किनभने अहिले नानीहरू त्यति आउँदैनन्, अनि नानीहरू चाहिँ अब छुट्टीको बेला मात्रै आउने हुनाले जब नानीहरू आउँछन् त्यति बेला चाहिँ भिडभाडै हुन्छ अहिले।
अहिले कतिवटा? दुईवटा। ए हे हे। हजुर हजुर। ए तिनवटा। ओहो हो, भएकै हो। हो हो। ए भनेपछि होइन दाइ, अहिले यो पछिल्लो समय घुम्ने ठाउँ बनेको छ, एउटा पर्यटक स्थल बनेको छ होइन।
हजुर हजुर
नमस्ते। र यहाँनिर भनौँ न कामहरू पनि थपिँदैछ, संरचनाहरू थपिरहेछ।
हजुर हजुर।
अहिले रक गार्डनमा के छ, के थपिएको छ त्यस्तो संरचनाहरू होइन? फेरि पनि आएर हेर्नै पर्ने खालका होइन, के बन्दैछ दाजु?
यो संरचना भन्दा अहिले हाम्रो एउटा नयाँ त्यो केटाकेटीहरूको छ, अब त्यो त अस्ति नै उयो भइसकेको, उद्घाटन भइसकेको होइन।
हजुर
अहिले भर्खर भर्खरै बनिएको चाहिँ त्यही मात्रै हो। चिल्ड्रेनहरू खेल्ने त्यो के भन्छ जम्पिङ गर्ने के त्यसलाई त्यो यस्तो उफ्रिने त्यो छन् होइन, त्यो छन्।
हजुर हजुर, जम्पिङ बार।
अनि अब अहिले चाहिँ हाम्रो यो अब यो बुढा यो हाम्रो झर्ना छ नि विजयपुर डाँडा भन्ने हामीले घोषणा गरेका छौँ यो हाम्रो एसटिएस रक गार्डनभित्रको त्यो वरिपरि हाम्रो संरचनाहरू बनाउने हाम्रो उयो छ पहिलादेखिको होइन।
हजुर हजुर, ए हजुर हजुर,
त्यो बुढा सुब्बा राखिसकिसकेको थियो होइन। अब चाहिँ अरू अरू पनि हामी थप्दैछौँ। अब अहिले समयको यसले हाम्रो कलाकार पनि अलिकति नभ्याएको कारणले हाम्रो उयो भइरहेछन्। अनि अहिले त्यो बाटो उयो बनाइसकेका छौँ त्यो वरिपरि, त्यो चाहिँ हाम्रो के पुस्तकालय अघिसम्म यहाँ थियो, अब त्यो राख्नु लानुभएको छ होइन अघि भर्खर त्यो बनाउँदैछौँ हामी।
ए ए हजुर हजुर,
त्यो के हाम्रो धरान 8 का सहयोगी हातहरू हुनुहुन्छ उहाँहरू होइन। के पुस्तकालय हाम्रो यहाँ अघि नाम पनि मैले पढेको थिएँ, बिर्सिगएँ होइन। उहाँहरूले चाहिँ गरेको त्यो वरिपरि चाहिँ बाटो यसरी बनिँदैछ क्या, यसरी हिँड्ने ठाउँ, अनि त्यो छन्।
ए
अनि अहिले हाम्रो हालसालै यो हामी जति पनि सचेत धरानेका सदस्यहरू होइन, पदाधिकारी हुनुहुन्छ, उहाँहरूको त्यो हाम्रो अहिले त्यो शिलालेखमा नाम त्यो चाहिँ गर्दैछौँ अहिले चाहिँ हामी भर्खरै यो सुरु हुँदैछ, आजदेखि नै सुरु भएको भनौँ न होइन, त्यसरी हुँदैछन्।
ए हजुर हजुर, सुरु हुँदैछ आजदेखि। ओहो,
अनि खुसी लाग्छ। अघि पनि एकजना बाहिरबाट आउनुभयो एकजना भाइ यहीँ धरान 1को, एकदम उहाँ आँखै रसायो क्या यहाँ हेर्दा दाइ तपाईँको भिडियोहरू तपाईँहरू मार्फतै जान्छ नि त, हेर्छु लाइभ पनि कहिले काहीँ हाल्नुहुन्छ होइन भन्नु क्या। अनि तपाईँलाई त म देखिबस्छु भनेर भन्नुहुन्छ। अनि धरान 1को भाइ के पो नाम पनि यो एउटा उयसमा उसले सचेत धरानको म सदस्य बन्छु भनेर आएको, के गर्नुपर्छ भनेर भन्नु।
ए फोन नम्बर दिइराख्नु भयो के हो?
यो फोन नम्बर यो लक्ष्मी चोक धरान 1को तायाङ राई भन्ने भाइ, तायाङ राई भन्ने हुनुहुन्छ।
ए हजुर, ताइहाङ राई। ओहो, सब सब
आँखै रसाएछ किनभने यहाँ चाहिँ ऊ चाहिँ कति बालपनमा पनि खेलेको होइन, उयो गरेको।
हजुर, हो हो,
अनि एकदम म पनि यसको लागि चाहिँ दाइ बरु के सहयोग गर्नुपर्छ होइन, कसरी सदस्य बन्ने हो तपाईँहरूको होइन, म बन्न तयार छु, म पहिल्यैदेखि हेरिरहेको, म पनि धरानकै हो होइन, यहीँ जन्मेर हुर्केको मान्छे, तपाईँहरूको देखेर काम यो यस्तो गरेको देखेर हेर्छु म, तपाईँहरूले श्रमदान गरेको होइन, तपाईँहरूको त्यो सहयोग गरेकोहरू हेर्छु, साह्रै मलाई एकदम खुसी लाग्छ भनेर अघि त्यो भाइ यहीँ आएर भेटेर होइन जानुभएको छ होइन।
ओहो, यो नगर चाहिँ बाहिर हुनुहुन्थ्यो क्यारे?
अनि फोन नम्बर बाहिर हुनुहुन्थ्यो त्यो भाइ चाहिँ होइन।
ए हजुर हजुर
अनि यहाँ त कति आएको रहेछ नबनिँदै आएको रहेछ होइन, कति अब यहीँको मान्छे हो नि त, तर अहिले देखेर चाहिँ एकदम उसको आँखै रसायो क्या बिचरा।
हजुर, ओहो,
मैले हेरेँ श्रीमतीसँग आउँछु भन्दै थियो त्यो भाइ, तर अब म अरूको देखेर फेरि श्रीमतीले उयो गर्छ भनेर उयो म श्रीमती नलिकन आएको भनेर भन्यो क्या बिचरा उसले।
हजुर,
बिचरा मैले हेर्दा हेर्दा उसको आँखा रसाइसकेको छ, ओहो यस्तो बनिसकेको छ हाम्रो धरान भन्नु क्या।
ए
अनि खुसी लाग्छ यस्तोहरू अब होइन। अब अरू त अरू नै भइहाल्यो, अरूले पनि यो गरेर चाहिँ यहाँ आफ्नै खाँटी धरानकै मान्छेले पनि यसरी एउटा आफ्नो ठाउँको यसरी चेन्ज हुँदाखेरिको होइन, यो गर्दाखेरिको क्या अब अलिकति हुन्छ नि भावनात्मक उयो जोडिएको हो नि त उहाँको आफ्नो हाम्रो धरान भनेर।
ठाउँको हो हो, त्यो त जस्तो भए पनि होइन, चेन्ज आएछ, चेन्ज भयो, विकास भयो होइन।
जस्तो भए पनि चेन्ज आएछ, हजुर परिवर्तन विकास भएछ भन्ने कुरा होइन। त्यो भाइले चाहिँ अलिकति बिचरा भावुकै भयो कि बिचरा, अनि रातो आँखा पनि पारिसकेको थियो बिचरा एकदम है।
ओहो,
मलाई पनि कस्तो कस्तो लाग्यो के, हुनु पनि हो नि त, आफ्नो साँचो माया धरानको लागि एउटा छ भने साँचो हो नि त, परिवर्तनलाई परिवर्तन भन्नु सक्नु पर्यो, अलिकति केही भए पनि विकासलाई विकास भन्नु पर्यो।
हजुर, हो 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 हो, भन्नु सक्नुपर्छ, विकासलाई विकास भयो। हो हो हो,
अनि यो तपाईँहरूको एकदम टिकटै काट्यो क्या, नकाट्नु भए उसले त अगाडि पनि कति दिएको छ क्या, यहाँ हाम्रो बनाएको छ क्या, पैसा पनि पठाइदिएको छ उहाँले।
ए हजुर हजुर, हो हो,
अनि तर अब हामी चाहिँ विशेष गरी डोनरहरूलाई चाहिँ हामी यहाँ लिँदैनौँ, जहाँसम्म हामीले चिनेको छौँ जानेको छौँ, त्यही भएर जानुहोस् भाइ घुमेर आउनुहोस्, तपाईँहरूको कति सहयोग गर्नुहुन्छ होइन, यो त अरूले पनि गर्ने हो भनेर भनेको होइन दाइ, म त टिकट काटेरै जान्छु भनेर क्या, किनभने यो पनि उयो हो नि त भनेर क्या, तपाईँहरूले पनि यो उयो गर्नुपर्छ, यो के होइन, अरू पनि म धेरै उयो गर्छु भनेर।
हो,
त्यस्तै त्यस्तै यसरी धरानका साथीभाइहरू होइन अहिले चाहिँ जोडिँदै हुनुहुन्छ, प्रभावित भइराख्नु भएको छ होइन।
बिस्तारै बिस्तारै जोडिँदै हुनुहुन्छ। हजुर, हो हो, हजुर हजुर,
अरूभन्दा पनि साँचो काममा हो होइन, विकास भएको छैन भन्नेहरूको लागि त यो त एउटा उदाहरण पनि हुनसक्छ, सायद त्यो भाइले पनि कुनै बेला उयो अरू साथीहरूलाई पनि भनिरहेको नै होला होइन।
विकासमा हो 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 हो, हजुर हजुर, भनेपछि चेन्ज परिवर्तन भइरहेछ।
अब त्यही हो नि, अब यस्तै छ, यसरी चेन्ज परिवर्तन बिस्तारै आउँछ।
हजुर
कति मैले देखिरहेको छु, कहिले नहिँड्ने साथीभाइहरू पनि श्रमदानमा हिँडिरहेको देख्छु, खुसी लाग्छ।
हजुर, हो हो हो, खुसी लाग्छ।
हामी त अब अहिले म चाहिँ अब त्यति पहिला जस्तै हिँड्नु सकेको छुइनँ, किनभने यहाँ अब म यहाँ पनि टाइम दिनु पऱ्यो होइन।
हजुर,
तर बिहानै गएर चाहिँ अस्ति आगो लागि पीडितमा म स्वयं हजुर यतापट्टि आउनुहोस् त, यताबाट सुन्दैन।
ल टिकट काट्दै हुनुहुन्छ हाम्रो दाजु, बिजी व्यस्त हुनुहुन्छ।
हजुर भन्नुहोस् त हजुर, कतिजनाको?
र यहाँ
तिनजना।
तिनजनाको 105 दिनुहोस् ल।
तिनजना घुम्न आउनु भएको छ।
यतिमा चाहिँ सबै घुम्न पाइयो?
सबै भन्नाले तपाईँको एसडिएस र एसडिबी चाहिँ घुम्न पायो दुईवटा। यो वारिपारि चाहिँ तपाईँको आराधरण भन्ने ठाउँ छ, त्यो चाहिँ उता निस्केपछि उता उतै तपाईँलाई रु 15 रुपियाँ लिन्छ एकजनाको, त्यहाँ काट्नुपर्छ हजुरहरूले।
त्यतै काट्नुपर्छ।
हजुर त्यतै काट्छन्।
ओके
ओके ओके, राम्रो दाजु।
यो यताको चाहिँ यो दुईवटाको चाहिँ मजाले यतापट्टि जता घुमे पनि हुन्छ।
105 हो।
105 हजुर। यो टिकट चाहिँ नि नघुमिन्जेलसम्म नफ्याल्नुहोस् ल।
हाम्रो दाजुहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी 5 थर फिदिमबाट हजुर।
ओहो, पाँच थर फिदिमबाट।
ओहो, अब 5 रुपियाँ दिनुहोस् ल मलाई।
साह्रै मोबाइलमा मात्रै हेऱ्यो कि अब चाहिँ
ए हजुर हजुर,
होइन लाइभ हेर्नुभयो नि तर
लाइभै हेरौँ भनेर आएको।
लाइभ हेर्नु।
हजुरहरूले। ल घुमेर आउनुहोस् हजुर, खुसी लाग्छ तपाईँहरू त्यस्तो टाढाबाट आउनुहुन्छ।
ल ठिक छ, ल ल हुन्छ। मेरो सुनसरी अनलाइन मिडिया, तपाईँहरू घुम्दै गर्नु, म आउँछु।
हस् हस् हस्।
ल हुन्छ, हस्। भनेपछि यहाँनिर पनि घुम्नको लागि धरान बाहिरबाट निकै आउनुहुन्छ है दाजु?
एकदम बेसी धरानकोहरू त घुमि नै हाल्छन् कि, अब उहाँहरूले त माया नै गर्नुहुन्छ धरानकोहरूले त होइन आफ्नो ठाउँलाई, तर बाहिरकोहरू पनि विशेष गरी आउनुहुन्छ क्या धेरै नै।
हजुर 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 हजुर।
अस्ति सिक्किमबाट पनि यहाँ कति बेसी आउनुहुन्छ होइन, म होइन, अनि दार्जिलिङ सिक्किमबाट यो, अनि यो विराटनगर यो उता है, यो के भन्छ उता यो
सिक्किम, दार्जिलिङ, के अरे विराटनगर, त्यसपछि के अरे उर्लाबारी, झापा,
यो उर्लाबारी झापा, अनि यो तलतिर भेट यो के पो यो पहाड जान्छ नि उता बरा क्षेत्रदेखि यो रामपुरदेखि उता के भन्छ नि हजुर, उदयपुरहरूबाट पनि आउनुहुन्छ क्या कतिजना।
बरा क्षेत्र, रामपुर, उदयपुर। ए हजुर हजुर, ओहो, भनेपछि ए राम्रै भइरहेछ समग्रमा होइन दाजु?
अनि एकदम हजुर, विशेष गरी चाहिँ यहाँ चाहिँ अलिकति उयो सबै प्रभावित हुनुभएको छ क्या, इलामबाट आउनुहुन्छ होइन, धेरै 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 आउनुहुन्छ।
हजुर हजुर।
अस्ति इन्डियादेखि आउँछन् मान्छे कति। अस्ति तपाईँले हेऱ्यो, मैले त हालेको छुइनँ त्यो, अस्ति मैले नै भेटाएको मोबाइल हो, बुझाइसकेको छु।
ए बुझाइसक्नुभयो?
मिडिया राखेर उयो गरेर सबैलाई नहर राखेर पनि आइफोन 15 यहाँ मैले त्यतिखेर लाइभ पनि गरेको थिएँ।
ओहो ओहो, छोडेर जानुभएछ।
अनि सबै मिडियाहरू अब आफूले त्यो दिएको, तपाईँहरूको त त्यतिखेर मैले उयो गरिनँ। अरू मिडिया र हाम्रो ब्लगहरू जति पनि छ नि सबैले हेर्नेहरूको उहाँलाई उयसमा राखेर हाम्रो सचेत धराने अनि सबै उयसमा राखेर चाहिँ मैले फेसबुकमा पनि हालेको छु पेजमा होइन, त्यसरी गरेको।
ए
त्यसरी चाहिँ यो कति दिन 4-5 दिन आउनु भएन। अनि बाहिरको रहेछ, इन्डिया बाहिरको मान्छे रहेछ, हिन्दी पनि नबुझ्ने, ए नेपाली नबुझ्ने के।
ए हजुर।
अनि यहाँ आएर टिकट काट्यो, अनि यस्तो यस्तो भन्दाखेरि उसले हिन्दीमा कुरा गरेर, मैले चाहिँ के भन्छु भने उहाँहरू पनि, मैले चाहिँ नेपाली बोल्नुको कारण चाहिँ नेपाली आउँदैन भने नेपाली बोलोस् भन्ने क्या, तर उहाँहरूलाई आउँदैन रहेछ, आउँदैन भनेर जबरजस्ती गर्नु मिलेन होइन। हामीलाई पनि अब हामी पनि त उयो त होइन होइन, र पनि अलिअलि हामी पनि बोल्छौँ बुझ्छौँ होइन हिन्दी त। अनि त्यही भएर चाहिँ मैले उयो बुझेँ क्या उनीहरूको कुरा, यस्तो यस्तो नेपाली बोल्नेवाला आदमी कोही नै भनेर अनि मैले चाहिँ सोधेको थिएँ कि किन भनेर, अनि के हो भनेको, अनि यस्तो यस्तो मेरो मोबाइल हराएको थियो भने क्या उसले हिन्दीमा। ए कस्तो थियो मोबाइल, मैले यहाँ फोटो पनि खिचेर मेरो मोबाइलमा राखेको थिएँ क्या, त्यो देखाएको थिएँ क्या, ट्याग गर्दै मैले देखाएको थिएँ। अनि यस्तो छ भनेको, अँ यो यो भनेको क्या, भनेर उनीहरूको रहेछ। अनि ल एकछिन घुम्दै गएर फेरि ट्याक्कै एक रात खाना खानु जानुभएको थियो त्यति बेला, मैले त्यो चाहिँ घरमा राखेको थिएँ। त्यो चाहिँ कस्तो भने यहाँ टिप्दैन क्या, कसैको यहाँ यताकै हो भने नेपालकै हो भने फोन आउँछ, फोन रिसिभ गर्ने भने यहाँ चाहिँ फेरि फोन रिसिभ हुँदैन तपाईँको फेरि, अनि नेटवर्क यहाँ त्यति उयो गर्दैन।
ए हो, नेपालको हो हो। ए हो हो।
मैले उता राखेको थिएँ, अनि छोरीलाई हराएको थिएँ, त्यहाँ कसैको फोन आयो भने रिसिभ गरेर यस्तो यस्तो भनेर भन्नु है भनेको थिएँ। अनि त्यही भएर चाहिँ अनि अस्ति 2-3 दिन भयो जस यहाँ मिडियालाई राखेर उयो गरेर जस बुझाइयो उनीहरूले, उनीहरूको यहाँ आएर खिचेको फोटो पनि रहेछ क्या त्यो मोबाइलमा, अनि त्यहाँबाट प्रुफ भयो उनीहरूको भनेर। अनि पासवर्ड पनि खोल्यो नि त उनीहरूले, पासवर्ड पनि खोल्यो, चार्जर रहेन रहेछ त्यहाँ, राजभाइलाई बोलाएर चार्ज गर्नु लाएर होइन चार्जर लिएर अनि उयो गरेर चार्ज सकिसकेको थियो कि।
उनीहरूको भन्नु ए हजुर हजुर, ओहो हजुर, ए हजुर हजुर, ओहो।
अनि त्यस उनीहरूले चाहिँ एकदम राम्रो भन्यो।
भनेपछि हजुर खुसीले
अनि त्यो हर खुसी भयो, मेरो फोटो पनि खिचेर लग्यो उनीहरूले, यस्तो सेल्फी होइन श्रीमान श्रीमतीको र मेरो सेल्फी हालेर ए मलाई अँगालो मारेर होइन हात 2-3 चोटि मिलायो बिचरा, धन्यवाद भन्दै होइन।
ए हजुर हो ए हो, त्यही त हो।
अनि उसको त्यो उसले अनि त्यो बहिनीले चाहिँ नि मलाई थाहा थियो होइन नेपालमा मेरो फोन हराएको, पक्कै पनि नेपालमा हराएको चिज मैले भेट्छु भनेर आएको भनेर बिचरा भन्यो क्या उसले। त्यो कस्तो खुसी लाग्यो त्यति बेला चाहिँ उनीहरूलाई इमान्दारी त रहेछ भन्ने कुरा चाहिँ जस बाहिर पनि थाहा रहेछ होइन, अवगत भएको कुरा रहेछ के भन्ने कुरा खुसी लाग्यो।
ए भनेपछि नेपाली मान्छे इमान्दारी हुनुहुन्छ, इमान्दारी छ होइन? हो हो,
अनि जस उहाँहरूलाई उहाँको सामान होइन आफ्नो जसको त्यसको उयसमा दिन पाएकोमा पनि हामी पनि धेरै गर्व लाग्छ, खुसी लाग्छ के।
हजुर, ओहो, एकदमै हो दाजु।
हजुर
र हजुर धेरै धेरै धन्यवाद, समग्रमा सम्पूर्ण जानकारी दिनुभयो होइन, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
हुन्छ, thank you दाजु।
हजुर हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
हुन्छ, हस्, thank you, हस्, thank you.
हस् हस् हुन्छ, ए हुन्छ, हस् हुन्छ, हस् हुन्छ, धन्यवाद।
म अब गार्डन परतिर लागेँ। हुन्छ दाजु, हस्, thank you. र यसै गरेर हाम्रो दाजुसँग, प्रदीप दाजुसँग कुराकानी गरिसकेका छौँ र हजुरहरूलाई गार्डनतर्फ घुमाउन लाँदैछु। भिडियो अन्तिमसम्म हेर्छु पनि हेरेर साथ दिनुहोला, किनभने म टिकट काउन्टर घरदेखि यतापट्टि भित्र पसिसकेको छु। यहाँनिर चाहिँ यसरी हाम्रो घुमेर फर्किसक्नुभयो आधी, र यतापट्टि हाम्रो पाँचथर फिदिमबाट पनि आउनु भएको छ उहाँ हाम्रो दाजुहरू, यसरी उहाँहरू घुम्दै हुनुहुन्छ। र यतापट्टि चाहिँ यस्तो छ बाटो। अहिले चाहिँ हाम्रो छेउछेउमा प्लान्टहरू रोपेका छन् होइन। र भनौँ न पहिलाको तुलनामा निकै सुधार आएको छ। र यहाँनिर फलफुलहरू, सरी बोट बिरुवाहरू, प्लान्टहरू, फुलहरू यसरी फुलिरहेछन् ढकमक्कै पारेर। र यहाँनिरको परिवर्तन चेन्ज र सम्पूर्ण दाताहरूले दिनुभएको यो फलैचा, कुर्ची, ब्रेन्चीहरू, यो प्लान्ट जुन चाहिँ तपाईँहरूले संरचना बनाउनको लागि, बाटो बनाउनको लागि जुन तपाईँहरूले दिनुभएको छ नि, एकदमै सही सदुपयोग भएको छ। जुन यहाँनिर घुम्न आउने पर्यटकहरूको मनमुटुमा बस्नहरू रक गार्डन, रोज गार्डन, SNS park, SNS Chautari, Ara Dharan, संस्कृत पार्कमा जति पनि संरचनाहरू बनेका छन् त्यो संरचनाहरूले भनौँ न राम्रो सन्देश दिएको छ र छाएको छ। यसै गरेर यहाँनिर प्लान्टहरू छन् र यतापट्टि हाम्रो फिसहरू छ, पोखरी छ, माछा पोखरी छ, फिस फाउन्टेन। ल यसरी यहाँनिर माछाहरू पनि छन्, ओ विभिन्न कलरका माछाहरू यसरी। ओहो दामी, ल my God, ल ल ओहो ओ अम्बो नाचेको रे। ल कति धेरै है। ओहो ल पल्टिँदै आएछ है।
माछा कस्तो छ तपाईँहरूलाई, कस्तो लाग्यो माछा?
माछा दामी छ, दामी है, कति ठुलो नि, कस्तो राम्रो हो क्या।
ठुलो है, ठुलो ठुलो त भयो, आधा किलो जस्तो भयो।
ऊ के पौडी खेलेको उसले चाहिँ,
उफ्रेको क्या घाममा, मजाले खेल्छ नि घाममा।
ऊ माथिल्लोपट्टि पनि उफ्रिँदैछ।
पल्टी पल्टी पो त।
ओहो यहाँ चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ अहिले? यतापट्टि सर्नुभएछ।
हामी त्यो उयो उफ्रिने हुन्छ नि त्यसको, त्यो के राउन्ड के भन्छ त्यसलाई, पोलिङ के भन्छ?
ए हजुर हजुर हजुर, ऊ त्यहाँ माथि हो। ए त्यहाँ के गर्दै हुनुहुन्छ?
त्यसको उँधो, हजुर उँधो उँधो चाहिँ ढलाइ गर्दैछौँ क्या।
ए ढलाइ गर्दै हुनुहुन्छ। को को हुनुहुन्छ तपाईँहरू यहाँ?
म अनि त्यो साथी छ, साथी उहाँको नाम त उयो पो होला, के पो नामै बिर्सिहालेँ, जयबहादुर जस्तो।
एकजना ए दाजु हुनुहुन्छ, ए साथी। ए हजुर हजुर, ल ल त्यहाँ म जान्छु, त्यहाँ पनि हेरौँला, कुरा गरौँला।
हुन्छ हुन्छ हस्
तपाईँ काम गर्दै हुनुहुन्छ, साग के लिएर आउनु ल।
हुन्छ।
यसै गरेर यहाँनिर घुम्न आउने पर्यटकहरू पनि यसरी यो पुल पारी रोज गार्डनबाट फर्किँदै हुनुहुन्छ। र यहाँनिर चाहिँ यसरी फिसहरू छन्, यसमा पनि छ है। ल ठक्क चिल्ड्रेन पार्क। ल यहाँनिर चाहिँ सट्ट यहाँनिर बालुवाहरू छ र यहाँनिर केटाकेटीहरू यसरी खेलिरहनु भएको छ। ल ल अहिले सबै बालुवाहरू सिमेन्ट हालेर एकदम राम्रो बनिएको छ। जुन चाहिँ यो खोलाले पानीले गर्दाखेरि चाहिँ यहाँनिर पहिला केही सामान्य क्षति भएको थियो। क्षति पश्चात मेरो हर्क साम्पाङज्यू लगायतको टिम, हाम्रो अभियन्ता, सम्पूर्ण अभियन्ताहरू मिलेर खोलामा ग्याबिन जाली लाउनु भयो, ग्याबिन जाली भर्नुभयो। त्यस पश्चात यहाँको संरचनाहरू बन्यो। त्यसपछि फेरि गाह्रो लाग्यो, त्यसपछि फेरि यो तार जालीहरू भरियो र यसै गरेर फेरि कोसीको बालुवा लिएर यहाँनिर यसरी राख्नु भएको छ। किनकि यसरी भयो, यस्तो यो भयो भने चाहिँ यो भनौँ न हाम्रो यहाँनिर खेल्ने नानीहरूलाई पनि घाउचोट लाग्दैन, सजिलो हुन्छ। उहाँहरू बालुवासँग खेल्न मन पराउनुहुन्छ। ल ल ल यसै गरेर यतापट्टि खेल्ने ठाउँ छ, चिप्लेटीहरू यहाँनिर यो घुमाउने। बोजू नमस्कार, कहाँदेखि आउनुभयो घुम्न?
टाढैबाट।
टाढैबाट आउनुभयो? पुरा लौरो पनि बोकेर आउनु भएछ।
लौरो पनि बोकेको।
हजुर। ए धरानबाट आउनुभएको?
धरानबाट
ए पहिलोचोटि आउनुभएको कि योभन्दा अगाडि पनि आउनु भएको थियो?
आएको, तर यस्तो थिएन। अचेल अहिले साल आएको त झलमल पारेको छ नानी।
झलमल पार्नुभएछ है।
झलमल पहिला पनि आएको तर यस्तो थिएन।
ए पहिला नि आउनु भएको थियो घुम्नको लागि?
आएको घुम्न आएको हो तर यस्तो थिएन।
ए हजुर हजुर।
अचेल त राम्रो राम्रो झलमल पारेको रहेछ नि।
भनेपछि त पहिला तपाईँहरूले यो बाटो नुन बोक्नु भयो कि भएन आमा?
म नबोकेको, हाम्रो नबोकेको।
नबोक्नु भएको?
हाम्रो चाहिँ उदयपुर जिल्ला पर्छ, ऊ उदयपुर गाईघर, यताबाट होइन।
हजुर हजुर। ए यता पछि होइन।
होइन, पछि अब धरान झरेको।
ओहो हजुर। अनि कहाँ कहाँ घुम्नु? पारी पनि घुम्नुभयो?
सबै घुमेको, सबै फर्किएको।
सबै घुम्नुभयो। ओहो हजुर।
अब
श्रमदान पनि गरेको भन्नु न, बिरुवा पनि रोपेको भन्नु।
बिरुवा पनि रोप्ने बुहारी माथिसम्म कहाँ गरी पुग्यौँ, सबै गरेको।
ए ए हजुर हजुर।
म बुढी मान्छे त बहुतै सक्छु पो त।
सक्नुहुन्छ होइन?
त्यसो नि डोङ्गा हिँडेको उहिलेको
ओहो हजुर हो नि। ओहो बिरुवा पनि रोप्नुभयो?
रोपेको।
ए पहिला आउँदाखेरि? ए हजुर।
माथि हामीले रोपेको, यता सबै रोपिसकेको।
ए हजुर। हजुरको नाम चाहिँ बोजू?
मेरो नाम म बिर्सिएको छु।
म छोरी हो।
ए नाना नमस्कार। भनेपछि हजुर पनि धरानबाटै हो कि धरान बाहिरबाट?
नमस्कार। हजुर, धरानदेखि नै हो।
ए भनेपछि कति पहिलोचोटि आउनुभयो कि योभन्दा अगाडि पनि घुम्न आउनुहुन्थ्यो श्रमदान?
म सुरु पहिलोचोटि नै हो।
पहिलोचोटि आउनुभयो।
हजुर,
ओहो कस्तो लाग्यो त आफ्नै ठाउँमा होइन, धरानमा यस्तो ठाउँ बनेको छ होइन?
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो। हजुर,
भनेपछि वारी पारी आरा धरान सबै घुम्नुभयो।
सबै घुमेको हो।
ओहो ए हजुर हजुर। हुन्छ हजुर, धेरै धेरै धन्यवाद। हाम्रो आमाको नाम चाहिँ के पो?
मेरो मम्मीको नाउँ जनसरी राई हो।
जनसर राई। ए आमा कति वर्ष पुग्नुभयो?
दिदीलाई सोध्न त।
म
हजुर
कति मम्मीले थाहा पाउनुहुन्छ।
70 वर्ष पुग्यो।
70 वर्ष पुगिसक्नुभयो।
ठङ्ग्रङ्गै पुग्यो।
ओहो ल हुन्छ बोजू, हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ ल। उहाँ 70 वर्ष पुग्ने हाम्रो बोजू पनि लौरो टेकेर आउनु भएको छ। हाम्रो नाना हजुर पनि हुनुहुन्छ होला होइन? नमस्ते नाना।
ल हजुर नमस्ते बहिनी।
हो के अरे नाना उहाँ तपाईँको उहाँको छोरी?
म चाहिँ बुहारी।
ए ए हो बुहारी।
बुहारी हो, बुहारी हो।
ए ए ए
म आमा।
बुहारी।
ए हजुर। भनेपछि तपाईँ पनि धरान 11 परे।
11बाटै हो नानी बुनु।
कस्तो लाग्यो त हजुरलाई होइन, तपाईँहरूको आफ्नै ठाउँमा यसरी घुम्ने ठाउँ बनेको छ?
यो त अनि एकदम राम्रो छ नि हौ। यो त बगरलाई होइन यस्तो राम्रो बनाएको छ, धेरै राम्रो छ नि बुनु।
हजुर।
यहाँ त हामी त श्रमदान गर्न कति माथि माथि बिरुवा पनि रोपेको, आज चाहिँ अब यसो घुमघाम गरौँ भनेर आएको।
ए हजुर हजुर।
जे होस् धेरै राम्रो नि। अस्ति आउँदाहरू यो थिएन, आज त यता यता बनाएछ। जे होस् राम्रै खेल्दैछन् यहाँ यी।
ए नानीहरू होइन?
अनि नानी खेल्दैछन्।
हजुर। अनि हाम्रो बाबुलाई चाहिँ कस्तो लाग्यो त यो ठाउँ?
अनि
राम्रै लाग्यो दिदी।
राम्रै लाग्यो?
हजुर।
अनि यहाँ खेल्ने ठाउँहरू पनि रहेछ
हजुर, धेरै नै छ।
धेरै नै। अब अझै के चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँ तपाईँलाई?
हजुर।
अब अर्कोचोटि आउँदा अझै राम्रो, अझै खेल्नु, अरू अरू खेल्नु, अरू नयाँ संरचनाहरू के चाहिँ बन्यो जस्तो लाग्छ अब चाहिँ?
के लाग्छ यता हाँसै हाँसै भयो त। अझै राम्रो होइन, अझै धेरै यहाँनिर
हजुरले खेल्ने अरू अरू के के छ त्यस्तो खेल्नु मनपर्ने?
लजायो यो त। अनि दिदी गर्ने सोध न त, अनि सोध्छु सोध्छु भन्थ्यो कि सोध।
ए हो। अनि हजुरको नाम चाहिँ?
प्रेरक।
प्रेरक राई।
हजुर हजुर।
कति क्लासमा पढ्नुहुन्छ?
छमा दिदी।
6मा।
हजुर।
कुन स्कुल?
विष्णु।
विष्णु। ओहो, विष्णु स्कुल के अरे स्कुलको स्टुडेन्ट त अनि ट्यालेन्ट हुन्छ, लजाउनु हुन्न अनि त्यसै चाहिँ लजाउनु हुँदो रहेछ त नि हजुर त नि।
हजुर।
अनि लाज लाग्छ भन्न।
अनि सरहरूले चाहिँ अनि यसरी श्रमदानतिर लानु भएको छ कि छैन हजुरहरूलाई?
छैन।
छैन है।
हजुर।
ए अलिक सानोहरू सानो हुनुहुन्छ नि त, त्यही भएर ठुल्ठुलो अस्ति आउनु भएको थियो विष्णु स्कुलबाट पनि होइन। अनि हाम्रो मेरो घरको सामाकज्यूलाई चिन्नुहुन्छ हजुरले?
हजुर।
चिन्नुहुन्छ है?
हजुर।
कस्तो लाग्छ हजुरलाई चाहिँ?
राम्रै।
राम्रो लाग्छ।
हजुर।
ल हुन्छ, हस्, thank you हजुरलाई पनि धेरै धन्यवाद। र नाना भनेपछि हे हजुरहरूलाई पनि धेरै धन्यवाद, घुम्न आउनु भएको छ, श्रमदान पनि गर्नु आउनु भएको छ होइन?
हुन्छ हजुर। ल ल हवस् हवस् ल। हामी त अनि यहाँ धरानेले नगरेर क्या होइन, हुँदैन नि, गर्नुपर्छ नि त।
हजुर नगरेर होइन हो नि। हो हजुर।
अनि यहाँनिर एकदमै गरेको बुनु ठिक छ, राम्रो छ, धेरै राम्रो, अझै राम्रो राम्रो बनिँदैछ होइन। उहाँले गरिरहनु भएको छ हाम्रो मेयर साहबले।
एकदम खुसी लागेको छ।
हजुर, हुन्छ, हस्, thank you नाना, हस्, thank you, ल हस्, thank you.
हुन्छ, त्यस्तै हुन्छ। ल ल ल ल बहिनी, हस् ल।
र उहाँ हुनुहुन्छ यहाँ धरानकै हुनुहुन्छ र पनि यहाँनिर घुम्न आउनु भएको छ, किनभने आफ्नो ठाउँमा बनेका संरचनाहरू हेर्नको लागि, ठाउँहरू घुम्नको लागि। र यसै गरी हाम्रो दाजु हुनुहुन्छ यतापट्टि। ए दाजु नमस्कार, नमस्कार, नमस्कार।
तपाईँ नमस्ते।
भनेपछि हजुर पहिलोचोटि हो कि योभन्दा अगाडि पनि?
म यो पहिलोचोटि नै हो बहिनी यहाँ चाहिँ।
पहिलोचोटि।
हजुर,
ओहो, धरान बाहिर बस्नुहुन्थ्यो कि कसो हजुर चाहिँ?
त्यसै भनौँ
ए हजुर, ओहो।
धरान बाहिर
भनेपछि कस्तो लाग्यो त तपाईँहरूले पहिला भिडियोमा हेरिरहँदाखेरि र आएर यसरी प्रत्यक्ष रूपमा घुम्दाखेरिको कतिको फरक पाउनुभयो?
होइन, यो कल्पनाभन्दा बाहिरको कुरा हो। यस्तो पनि गर्न सकिँदो रहेछ होइन, यस्तो संरचना बनाउन सकिन्छ भने कल्पनाभन्दा बाहिरको कुरा। यस्तो खोलामा यस्तो राम्रो राम्रो खेल्नलाई पार्किङ सबै होइन, गार्डन लिएर देख्दा त यस्तो पनि हुँदो रहेछ। यो कल्पना पनि गर्न सक्दैन कति मान्छेहरूले, त्योभन्दा फरक कुरा हो। देख्न पाएँ एकदम खुसी लाग्यो।
ओहो,
हामी त यहाँदेखि हिँडेर धेरै माथि माथि फेरि हाम्रो त मम्मीहरू मेरो मिसेसहरू त धेरै यो श्रममा चाहिँ म जहिले पनि जाऊ भन्छु समय हुँदाखेरि धेरै गएको छ।
हजुर, ए ए हजुर, पाइप तान्नु, हो हो,
कोकामा पानी तान्नु के अरे पाइप तान्नुदेखि लिएर यहाँनिर माथि कहाँ ट्याङ्की छ नि, यो ट्याङ्की श्रमदान ट्याङ्कीदेखि लिएर यहाँ बिरुवा रोप्नु सधैँ आउँछ कि।
श्रमदानमाथि, हजुर,
अनि मलाई चाहिँ एकदम हेर्नु मन थियो।
हजुर,
भर्खर आयो, एकदमै यो कल्पनाभन्दा बाहिरको हुन्छ। मान्छेले यस्तो सोच्दा यस्तो पनि हुँदो रहेछ यो ठाउँमा। यो पहिले हामी आउँदाखेरि त यहाँ त केही थिएन नि त, पहिले पहिले यो ओसो पार्कमा हामी आउँदाखेरि केही थिएन, तर त्यतिकै आउँदाखेरि।
ओहो। त्यतिखेर तपाईँहरू यतिकै घुम्न डुल्नको लागि आउनुहुन्थ्यो होला होइन?
तर अहिले पछि त अझै यहाँ बनिरहेको छ संरचनाहरू, अझै कति धेरै बनिरहेको छ, बन्दै रहेछ त्यो माथि।
ओहो, अहिले गोर्खा चौतारी बन्दैछ होइन?
अब त झन् राम्रो होला।
ओहो, त्यही त दाजु, यसरी जुन मेरो हर्क साम्पाङजीको परिकल्पनामा थुप्रै संरचनाहरू बनेको छन्, त्यो पनि बिना सरकारी बजेट होइन, कस्तो लाग्छ हाम्रो मेरो हर्क साम्पाङजीको काम?
भने नि मैले त यो मान्छेमा कल्पनाभन्दा बाहिर कुरा भने नि यस्तो पनि हुँदो रहेछ।
हजुर, ओहो,
एकजना व्यक्तिले लिडरसिप गर्यो भने, राम्रो लिडरसिप भयो भने कति परिवर्तन हुँदो रहेछ। हुन त अब सबै ठाउँमा खुट्टा तान्ने प्रवृत्ति त छँदैछ नेपालीहरूको त्यो, तर पनि गर्नलाई चाहिँ मान्छेमा एकजना चाहिँ राम्रो लिडरसिप भयो भने धरान त अहिले धरानीको लागि मात्रै होइन कि यो ग्लोबल नै सबैले पनि चिन्छ कि धरान भनेपछि र हर्क साम्पाङ भनेपछि। यो ठुलो उपलब्धि नि, ठुलो अचिभमेन्ट हो यो।
ओहो, हजुर हजुर, त्यही त नि। अब फेरि तपाईँ त बाहिर हुनुहुँदो रहेछ होइन, तपाईँको बाहिरको अब भनौँ न साथीहरूले के कस्तो प्रतिक्रियाहरू जनाउँछ?
हजुर, वा
म हामी धरानको हो भन्दाखेरि तपाईँलाई कस्तो कस्तो हो?
यो सबैले पनि धरानै भनेको हर्क साम्पाङको नाम कसैले पनि छुटाउँदैन। ओ हर्क साम्पाङको तपाईँको नगरवासी भनेर जहिले पनि जहाँ पनि नेपालीहरूले तपाईँ कहाँको धरान भनेपछि अनि हर्क साम्पाङ, ओ हर्क साम्पाङ सिटी, किनकि यति यति पपुलर हुनुहुन्छ नि, यो भाइरल होइन पपुलर हो कि उहाँ चाहिँ मान्छे भाइरल हुन्छन् होइन त्यो, तर उहाँ चाहिँ पपुलर हो, कामै गरेर उहाँले जुन लिडरसिपले अहिले धरानमा काम गरिरहेछ नि, यो चाहिँ इमेजिङ सोचभन्दा बाहिरको कुरा हो।
हजुर हजुर, ओहो, हजुर, ओहो, हजुर हजुर।
धेरै राम्रो, धेरै राम्रो।
त्यही त, जुन काम गर्नु भएको छ एउटा त्यो कामले चाहिँ होइन संसारभरि चिनाउनु भएको छ।
एकदमै एकदमै उहाँ चाहिँ एकोहोरेर धरानको विकासमा लाग्नु भएको देखिन्छ क्या।
ओहो,
हुन त त्यहाँ धेरै ठाउँमा देखिन्छ यस्तो त्यस्तो, त उहाँको चाहिँ एउटा एकोहोरोपन छ नि, यो चाहिँ हुनैपर्छ लिडरसिपमा, नत्र हुँदैन देश विकास हुने चाहिँ हर्क साम्पाङ जस्तो मान्छेले देखाएको छ, अहिले बालेन जस्तो मान्छेले होइन। हामी त प्रायः बाहिर बसे पनि हामी बाहिर बस्छौँ तर देशको लागि सोच्छौँ के, देशको लागि सोच्छौँ जहिले पनि।
देशको लागि सोच्नुहुन्छ। त्यही त नि, तपाईँहरू अब कति युवाहरू हुनुहुन्छ हाम्रो, सबैजना बाहिरबाट आर्थिक सहयोगहरू धेरै गर्नुहुन्छ होइन, र यही त्यही त खालको संरचनाहरू बनेका छन् होइन।
अनि हजुर हो, हामी जहिले पनि यस्तो यस्तो काममा हामी जहिले पनि पछि पर्दैन। अहिले श्रमदान भयो म पनि जाने मान्छे अब हुन्छ भने, तर अहिले अब त्यस्तो भइरहेको छैन।
हजुर हजुर, ओहो,
आज हामी भर्खर भर्खर आएको, म पनि अब 1 विक पनि भएको छैन आएको, तर यहाँ घुम्नुलाई चाहिँ पहिले नै यहाँ सबै गराएको छ।
ए हजुर हजुर, ओहो, हजुर, हो नि, त्यही त नि, ओहो,
मेरो बुढीको यहाँ धेरै योगदान छ यो एरियामा। ए कोकामा पाइप तान्नुदेखि लिएर यता पानी ट्याङ्की बिरुवा रोप्नु सधैँ आइरहन्छ। म त पठाएको पठाइ गर्छु, जाऊ भन्छु, किनकि हाम्रो त मेरो मम्मी पनि आउनुहुन्छ, 70 वर्ष मम्मी पनि माथि लगेर यो 2 दिन हो क्या माथि बिरुवा रोप्नु जानुभएको
ए त्यही त नि, तपाईँ भिन्न भए पनि होइन, जुन एउटा अब ओहो, ए हजुर, ए माथि जङ्गल उमासतिर, हजुर हजुर, त्यही त नि, ओहो, ए
सबै। अनि आज चाहिँ हामी हेर्दै हेर्दै गएको, यो टोटल्ली हुर्केको देखेँ, कति खुसी लागेको। तपाईँको आँप अम्बादेखि कस्तो मजाले हुर्केको छ त्यो। भोलि पर्सि त यो राम्रो हुन्छ नि एरिया त।
भनेपछि यो एरिया फलफुलको एरिया हुने भयो।
हो एकदम एकदम गार्डनको एरिया, गार्डनको एरिया।
हजुर, ओहो,
अनेस्टली पहिले कहाँ यस्तो थियो, यस्तो पनि हुँदो रहेछ त गर्दा हेर्नु त ल, कस्तो कस्तो राम्रो काम यो चाहिँ, साह्रै राम्रो, मन खुसी हुन्छ कि शीतल हुन्छ यो देख्दाखेरि
हजुर, ओहो, त्यही त, योभन्दा अगाडि होइन जुन सुरुवाती चरणमा काम गर्दाखेरि थुप्रै बाधा अवरोधहरू आए होइन, यो दुईवटा बिरुवा रोपेर के हुन्छ भन्नेहरू पनि थिए होइन, तर अहिले परिवर्तन देखिएको छ।
भन्नेहरू मान्छेहरू हो त नि। हेत्तेरिका तपाईँ हेर्नु न, अबको 5 वर्षपछि, अबको 5 वर्ष त्यो तेजपत्ता छ नि, तेजपत्ता यो सबै मास्तिर रहेछ है।
हजुर,
तेजपत्ता धरानले किन्नु पर्दैन, साँच्चै हो।
किन्नु पर्दैन।
अब तेजपत्ता धरानले किन्नु, त्यो यहीँको टिपेर खानु पुग्छ। अब आँपहरू अम्बाहरू मान्छेहरू लगभग यता आएर खाँदाखेरि मजाले भयो। अब यो त नगरले बेच्ने कुरा भएन, यो त मान्छेहरू आउँछ यता, कति राम्रो कुरा हो नि त यो त।
हजुर,
साह्रै मलाई खुसी लाग्यो हेर्दा हेर्दा।
हजुर हजुर हजुर,
तेजपत्ता, आँप र अम्बा चाहिँ अबको 4-5 वर्षपछि चाहिँ टन्न हुने रहेछ एरियामा।
टन्नै हुन्छ। अब फल्न थालेको छ, तर केही फलेको छ होइन, तर पनि अब चाहिँ यही वर्ष पछाडि चाहिँ माथि कुन यो ए टावरभन्दा माथि पुग्नुभयो।
के म यहाँदेखि हामी माथि धेरै माथिसम्म पुग्यौँ, त्यो माथि टावरभन्दा माथि। हामी त धेरै माथि
अनि त्यहाँनिर हाम्रो होइन यहाँदेखि सागुरी डाँडासम्म बाटो बन्दैछ होइन।
जाने बाटो त्यो यतापट्टिबाट रहेछ होइन, त्योभन्दा माथि गएको।
हजुर, ओहो हो, भनेपछि 2 साल भयो, 2 सालमा त्यहाँ पुगेको छ। अब अर्को साल, अब यो साल अर्को अलि माथि पुग्ला भनेपछि यो सागुरी गढीदेखि पदमार्ग हिँड्ने बाटो पनि राम्रो,
यो पदमार्ग एकदम राम्रो। यसले चाहिँ के गर्छ भने झन् धरानलाई यो एरियामा एकदम विकासमा एकदम टेवा पुर्याउँछ र मान्छेहरू स्वस्थ पनि हुन्छ। जुन धरानमा हुन्छ नि, ल अब चाहिँ जाउँ है जोगिङ, अब यस्तो पदमार्गमा हिँड्नु जाउँ है, यस्तो फुर्सद हुँदाखेरि मान्छेमा एकदम हेल्थलाई पनि यसले राम्रो गर्छ, स्वास्थ्यलाई पनि एकदम हो, एकदमै राम्रो।
स्वस्थ पनि हुन्छ। हो हो, राम्रो गर्छ नि त, एकदम नेचुरल हावापानी छ होइन। हो
हेर्नु त म मास्क लिएर आएको तलतिर, अब मास्क गोजीमा राखेर अहिले पुरै घुम्दैछु होइन। हामी आउँदाखेरि त अब फर्स्टमा यहाँ एकदमै अब हामी तलतिर बसेको ठाउँमा अलिकति हुन्छ, तर यहाँ चाहिँ कस्तो अहिले चाहिँ शान्त के, एकदम धुलो धुवाँ छैन, राम्रो छ बहिनी, एकदम कल्पनाभन्दा बढी राम्रो छ साँच्चै।
हजुर, ओहो हजुर, फर्स्टमा त एलर्जी हुन्छ नि त होइन यो हावापानीले। हजुर हजुर, राम्रो छ। हजुर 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 हजुर, हुन्छ। हजुर दाजु, धेरै धन्यवाद।
हस् हस् त, मेरो नाम चाहिँ कनक राई हो।
हजुरको नाम चाहिँ? कर्नकलाई। हुन्छ, हस्, thank you.
हजुर हस् त।
र उहाँ पनि बाहिरबाट आइसके पछाडि चाहिँ पहिलोचोटि यहाँ आएर घुम्नु भएको छ। उहाँले समग्रमा सबै जानकारी दिइसक्नु भएको छ, किनभने निकै सुन्दर छ, निकै राम्रो ठाउँ छ, यो पहिला यस्तो थिएन भनेर जानकारी दिइसक्नु भएको छ। र दर्शक महानुभावहरू, म फेरि हजुरलाई रोज गार्डनतर्फ लान्छु। ल हामी रोज गार्डनतर्फ चाहिँ तपाईँलाई देख्न सक्नुहुन्छ यसरी छ। र भिडियो हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। म बिस्तारै रोज गार्डनतर्फ गइरहेको छु, तर पनि यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। नेक्स्ट भिडियो हेर्नको लागि नछुटाउनु होला भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।